झोलेहरू चाहिँ त्यो
आफूले मन परेको,
तिनीहरू चाहिँ के अरे त्यो चम्चेहरू क्या, त्यसलाई चाहिँ फौज भन्छ चम्चेहरू होइन।
आफूले मन परेको नेताले। सुन्नु न बुवा, नेपालमा त यस्तो चलन।
अनि त्यो चम्चे गरेर उनीहरूले भात दिँदैन, खानु दिँदैन, मासु भात दिँदैन। के अरे केपी ओलीले, अरू शेरबहादुर देउपाले, प्रचण्डले दिँदैन नि।
हजुर हजुर, भात खान दिँदैन बुवा। नेपालमा त यस्तो छ कि कार्यकर्ता साथीहरू आफ्नो पार्टीको जति नै फटा काम गरे पनि आफ्नो नेतालाई चाहिँ भगवान मान्छ क्या।
ए भगवान्, मैले छोडिदिएको, म पनि नेपाली कङ्ग्रेसको हो क्या पहिले।
हजुर हजुर
मैले गठन गरेर फर्स्ट टाइममा त जिताएको गाउँमा होइन।
हजुर हजुर हजुर
कालुमान गुरुङ भन्ने थियो एउटा होइन पहिले, ऊ चाहिँ होइन नेपाली कङ्ग्रेसको।
हजुर हजुर हजुर।
हामी सँगै बसेर चाहिँ हामीले गठन गऱ्यौँ, खाता खोल्यौँ।
बाजेको कुरा गर्नुभयो, बाजेको कालीमान गुरुङ फोटा म त खेली खाएँ।
चिन्नुहुन्छ, उसकै घरको छेउमा हामी होइन, हामी कङ्ग्रेसको मान्छेहरू हो।
हजुर हजुर
अनि अहिले पोहोर परारदेखि मलाई कङ्ग्रेसले पनि मलाई बोलाएन पनि, म गइनँ पनि।
हजुर, रिस उठायो। हजुर
तर त्यो चुनावमा दिनु त दिएँ एक दुईजनालाई, अब पाँच छजना हुन्छ नि।
हजुर हजुर। बुवाले लाउरे भएर होला, जाति पनि हेर्नु भएन, पार्टी पनि हेर्नु भएन, होइन, धर्म पनि हेर्नु भएन, दिमाग हेर्नुभयो।
दिमाग र देश कसरी गर्नुपर्छ, देशको माया गर्नु पर्यो होइन।
हजुर। बालेन शाहलाई सल्लाह सुझाव केही छ?
के हुँदैछ बालेन शाहलाई? बालेन शाहलाई अब सल्लाह सुझाव अब राम्रो गरून् होइन भविष्यमा।
हजुर,
भोलि पर्सि अब 84मा उहाँले पार्टी खोलुन् न, खोल्छ खोल्दैन, खोल्नु पर्यो।
खोल्नै पर्छ है।
अथवा खोलेन भने पनि मेरो भनाइ चाहिँ त्यो देशको लागि खोल्नु पर्यो सबैले।
हजुर, देशको लागि बालेन शाहले पनि पार्टी खोल्नै पर्यो। हर्क साम्पाङज्यू।
अथवा तिनजना मिलेर खोल्दा पनि भयो, चारजना मिलेर खोल्दा पनि भयो, तर एकजना मात्रै खोलेर फेरि गठबन्धन गरेर चाहिँ त्यो भएन।
हजुर हजुर
संयुक्त हुनु पर्यो, हो कि नि?
हजुर
गठबन्धन गरेपछि त्यो झगडा हुन्छ, तिमी एउटातिर जानुहुन्छ, तपाईँ फेरि हल्लो, अनि त्यहाँ हुन्छ। संयुक्त रूपले जानु पर्यो।
हजुर
तपाईँको हेर्नुहोस् र इन्डियामा अब नरेन्द्र मोदी होइन, संयुक्त रूपमा अब 10 वर्ष लाग्यो र 11 लाग्यो, 10 वर्ष खाइसक्यो।
हजुर हजुर।
नेपालमा त 10 वर्ष त 10 दिनमा नेता फेरिन्छ, अनि कहाँबाट विकास निर्माण हुन्छ?
बुवा, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा चाहिँ होइन, अब अहिले म पर उत्रिँदा त खोला यहाँ ढुङ्गा मात्रै देखेँ, यताबाट आउँदा त यस्तो रहेछ, खुसी लाग्यो मलाई, एकदम हर्षित भएँ म यो हेरेर होइन।
धरानको विकास कस्तो लाग्यो? खुसी।
वास्तवमा यो के भने म अब इन्डियातिर पनि घुमेकै हो, अब दिमी बङ उतिर पनि छ, तर अब त्यहाँ म हेरिनँ।
हजुर, सिक्किम दार्जिलिङ सबै। हजुर
अब इन्डियामा चाहिँ धेरै यस्तै छ त। त्यहाँनिर के भने एउटा शक्ति स्थल भन्नेमा राम्रो छ ठाउँ होइन, भन्ने बनाएको छ, त्यस्तै छ।
हजुर,
तर मैले अहिले हेर्दै जाँदा यो अब 2 वर्ष 2.5 वर्षको अवधिमा यत्रो विकास भन्यो भने चाहिँ यो कति खरबको छ भने त्यो हिसाब गरेर साध्य छैन।
साध्यै छैन, यो श्रमदानमा रहेछ सबै।
श्रमदानमा छ यो होइन।
हजुर हजुर
अब के भने नेपाल सरकारको बजेटको एक पैसा छैन, एक पैसा छैन लगानी।
हजुर, एक पैसा छैन।
खाने पानी त्यो कोकाबाट ल्याएको त्यो 42 किलोमिटरको 98 दिनमा ल्याएर धरानवासीले खुवाए।
हजुर हजुर। बुवा, अब अन्तिममा जाँदा जाँदै रवि लामिछानेलाई सल्लाह सुझाव के छ? रवि पनि तपाईँले मनपर्ने नेतै रहेछ।
रविलाई होइन, राम्रो राम्रो गर्ने त भन्नै पर्छ नि त।
हजुर
राम्रै छ अहिले उहाँ होइन।
हजुर,
अब उहाँले चाहिँ 21 सिट छँदैछ, 84मा चाहिँ अरूले ल्याउने हो कि होइन, तर 84मा चाहिँ 100 कटाउनुपर्छ सिट।
छँदैछ। अरूले ल्याउने हो कि नल्याउने हो होइन? 21। रविले
रविले 100 कटाउनु, 100 कटाउनु त भइगयो नि।
स्वतः प्रधानमन्त्री भइहाल्यो नि रवि लामिछाने।
100 कतिजना लाग्छ, 175 कि कतिले त बहुमत पुगिहाल्छ नि, 150ले के र बहुमत होइन, अनि पुग्छ भनेपछि स्वतः एक भयो।
हजुर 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 हजुर। धेरै धेरै ल्याउने गठबन्धन गर्दा भइहाल्यो नि। अहिले एमाले र काङ्ग्रेस जस्तो बालेन हर्क रवि
धेरै हुन्छ। त्यसरी गठबन्धन गर्दा के भने झगडा गरिहाल्छ, भागबन्ड गर्छ,
होइन, बालेन रवि हर्क त ठिकै छ त,
के छ सुन त। तर भागबन्ड चाहिँ गरेर गर्दा विकासै भएन।
देश विकास हुँदैन।
अनि अब चुनाव 84को चुनाव कस्तो हुनु पऱ्यो भने के अरे यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति हुनु पऱ्यो।
यो त बुवा सम्भवै छैन नि।
यो हुनु पऱ्यो।
माओवादीहरूले 10 वर्ष जनयुद्ध गर्दा सकेन।
माओवादीले सकेन त, माओवादीलाई एकखेप हामीले पनि हेरेको,
सत्तामा बस्ने शासकहरू अर्कै खालको छ, देश बनाउनु चाहँदैन।
अर्को कुरै बुझेन, माओवादीले कुरा बुझेन। यसरी श्रम गरेर हाम्रो गाउँतिर खोला पनि लगायो, हामीले कुलो पनि खनायो, हामीलाई, होइन?
हजुर।
नआउनेलाई कारवाही गर्यो माओवादीले।
हजुर हजुर
तर अहिले माओवादीले यसरी हत्त छोड्यो, हामीले आश गर्छ होला भनेर चाहिँ। अब किन कम्युनिस्ट नीतिहरूमा त एकदम लागु हुन्छ नि त।
हजुर।
अब चाइनामा उनीहरूको त अर्डर हुन्छ।
हजुर, हस् बुवा, सम्मत समाएको लागि।
हस् ल,
जस्तो यहाँले भन्नुभयो म नेपाली काङ्ग्रेसमा आबद्ध भनेर भन्नुभयो, यहाँ अहिले पार्टीमा सक्रिय हुनुहुन्छ कि हुनुहुन्न काङ्ग्रेसमा?
पार्टीमा मलाई नै छोड्यो पार्टीले, अनि के पार्टीले बोलाउँदैन, नबोलाएपछि किन जाने?
ए भनेपछि विधिवतमा यहाँले राजीनामा दिनुभएको छ होइन त?
तर पार्टीमा म झन्डा र त्यो रुख चाहिँ छोड्दिनँ, अरू त।
ए भनेपछि तपाईँ काङ्ग्रेसलाई नै समर्थन गर्नुहुन्छ अझै पनि?
अनि व्यक्ति चाहिँ कस्तो आउँछ व्यक्ति हेर्छु नि त, छोडिदिएको म चाहिँ
यस्तो बाबा कस्तो, किनभने जस्तो तपाईँले नेपाली काङ्ग्रेसको म समर्थन गर्छु, म अहिले पनि पार्टी र झन्डा छोड्दिनँ भन्नुभयो।
होइन है, होइन
यहाँले यसो भनिरहँदाखेरि के छ भने अहिले नेपाली कङ्ग्रेस र अहिले तपाईँको एमाले मिलेर अहिलेको सरकार चलाइरहेको छ, तर स्वतन्त्रहरू जो चाहिँ अहिले हर्क साम्पाङ, गोपी हमाल लगायत तपाईँको बालेन शाह जस्ताहरूलाई पाखा लाउनको लागि यही दल, यही राजनीतिक पार्टीहरूले बनाएको सरकार लागि परिरहेको छ नि त, के लाग्छ यहाँलाई?
होइन, तपाईँको यस्तो, तपाईँको कुरो म काटेँ। उहाँहरूले अब पार्टी खोलेर केही अब माथिल्लोमा जान्छ भने त अब टिकट उनीहरूको आइसकेपछि त उहाँहरू माथि जान्छ नि भोट त, के हुन्छ?
यस्तो हुन्छ नि त। त्यसमा के भन्न चाहन्छु भने जस्तो स्वतन्त्रहरूले पार्टी गठन गरे भने पार्टीभित्र बसिसकेपछि अथवा नेपालको संविधानमा टेकेर काम गर्नुपर्ने अवस्था हुन्छ। नेपालको संविधानमा काम गर्दाखेरि त यस्तै यस्तै कानुनहरू निर्माण गर्ने हो जो चाहिँ सरकारको अनुमति बिना जनताले
पार्टीको अनुमति बेगर
होइन, सरकारको अहिले के छ भने जनताले चाहेको जस्तो विकास गर्न सकिँदैन भन्ने कुराहरू आएको छ। त्यो सम्भव देख्नुहुन्छ यहाँले? जस्तो हर्क साम्पाङले अहिले जुन यो यति राम्रो पार्कहरू बनायो, यसमा पनि सरकारी मुद्दा परेको छ, यो किन होला?
सरकारी मुद्दा पऱ्यो।
यो के विकास गर्न नचाहेको सरकारले?
विकास गर्नु नचाहेर त, विकास गर्नु चाहेको भए त सरकारले जुन मुद्दा हाल्नेलाई कारवाही गर्नु पर्थ्यो नि त सरकारले।
त्यसो भए सरकार अब हेर्नु है, सरकारले किन तपाईँले कारवाही गर्न सकेन भन्दाखेरि सरकारले नै चलाएको अड्डा अदालतदेखि लिएर सुरक्षा प्रणालीदेखि लिएर नियम कानुनहरू परेको छ। अनि सरकारले यो कारवाही गर्न नसक्नुको कारण चाहिँ यहाँले के देख्नुहुन्छ त? किन चाहिँ कारवाही गर्न सक्दैन होला?
सरकारले अब त्यो त उसकै सबै मान्छे छ, पुलिस पनि उसको, अदालत पनि उसको, होइन?
हो।
अदालत पनि छ, अनि के अरे अर्को अख्तियार पनि उसकै छ। हर्क साम्पाङको त कोही पनि छैन, एकल छ नि त। जनताले चाहिँ मात्रै साथ दिएको छ, जनता चाहिँ मात्रै।
जनताले साथ दियो भनेपछि जस्तो यहाँ संस्कृति पार्कमा घुम्न आउनुभएको छ, यो पार्कहरूमा यति सुन्दर बनेको छ जो चाहिँ एक रुपियाँ पनि सरकारको बजेट परेको छैन।
अब छैन छैन, त्यो त मलाई थाहा छ।
सरकारले यसमा बजेट हाल्नुपर्छ कि पर्दैन? के लाग्छ यहाँको विचारमा?
के भन्नुभयो?
सरकारले बजेट यस्तो ठाउँहरूमा पर्नुपर्छ कि पर्दैन?
सरकारले त यस्तोमा चाहिँ उनीहरूको पार्टीको लागि भ्रष्टाचारीहरूलाई चाहिँ बाँड्छ, मलाई दिँदैन।
भनेपछि फेरि तपाईँको पार्टी जुन चाहिँ नेपाली काङ्ग्रेस छ त्यसलाई तपाईँले भ्रष्टाचारी भन्नुहुन्छ कि सदाचारी भन्नुहुन्छ?
यिनीहरू सबै काम लाग्दैन। अब
भनेपछि तपाईँ अहिले पनि पार्टीमै सङ्गठनमै छु होइन, मैले पार्टीले नबोलाए पनि म पार्टीकै समर्थन गर्छु भनेर भन्नुभयो।
होइन, पार्टी समर्थन
पार्टीले समर्थन गर्ने कारण चाहिँ के? पार्टीले नै समर्थन गर्नुको कारण चाहिँ के? यहाँले भन्नुभयो काम नलाग्ने पार्टी त भन्नुभयो, तर यहाँले समर्थन गरेकै पार्टी अहिले पनि छ नि त सरकारमा।
अब हो, तर त्यो चाहिँ के छ भनेदेखि आफूलाई अलिकति केही नगरेपछि मान्छे अलिकति
भनेपछि सुधार गरेर जानु पर्यो।
सुधार गरेर जानु पऱ्यो नि त। पार्टीको मान्छेले पनि सुधार गर्नु पऱ्यो नि त, उनीहरू सुध्रिनु पऱ्यो।
हो। तर पार्टीले पनि त तपाईँले नेपालको जुन विकासमा त धेरै योगदान गरेको छ नि त, जस्तो सरकारी बजेटहरूमा लगाएर उहाँले पनि आफ्नो तरिकाले काम गरिरहेको छ, तर यसरी धरानमै यसरी संस्कृति पार्क जस्तो रातारात विकास गरेको त छैन, तर पनि विकास त भइरहेको छ नि त।
छैन,
यसलाई चाहिँ
सामान्य भइरहेछ, बामेसी सर्दैछ, के गर्दैछ, तर गर्दैछ, बामे सर्दैछ, तर त्यसमा चाहिँ अब 50% चाहिँ भ्रष्टाचार छ त्योभित्र।
बामेसी भनेपछि राज्यले नगरेको नै गरेकै हो, बिस्तारै गर्दैछ होइन, तर छिटो चाहियो। भनेपछि भ्रष्टाचार रोक्नको लागि चाहिँ के गर्नुपर्छ त?
भ्रष्टाचार चाहिँ
कानुन संशोधन गर्नु पर्यो कि पुलिस लाउनु पर्यो कि अदालतमा के गर्नुपर्छ त्यहाँ?
भ्रष्टाचार त अब कानुनी अब होइन, कानुनी रूप सरकारले नै बनाएको छ, तर त्यो लागु छैन,
तर उसैले उल्लङ्घन गरेको त हो नि।
उसैले लागु गरेको छैन, होइन? सरकारले लागु गर्दैन,
भनेपछि कसको कानुन मान्ने त? कसको कानुन मान्ने त? जहाँ कि नेपालको संविधानमा लेखेको कानुनले नमान्ने हो भने, कानुनमा लेखेको नै उनीहरूले मान्दैन भने कसको कानुन चाहिँ मान्ने त?
मान्दैन भने अब कसको कानुन मान्ने र? उनीहरू रहेछ मन्त्री, अब राजा उनीहरू रहेछ, 3 मन्त्री छ, होइन? पालो पालो 15 दिन बाँडेर खान्छ उनीहरू। अब हामीले के गर्ने? हाम्रो त केही छैन।
भनेपछि अझै पनि
कस्तो विद्वानहरूले पनि यो कुरा गरिरहेछ होइन, विद्वानहरूले पनि भन्छ भनिरहेछ।
हो हो।
त्यो विद्वानहरूले पनि अब केही गर्नु सकेको छैन। अब हामी त बुढोपाको के गर्नु सक्छौँ, केही न केही यसो
यहाँले जस्तो पार्टीमा आबद्ध भएर यहाँले सरकारको गठन पनि एउटा स्थानीय रूपमा एउटा सङ्गठन पनि चलाउनु भएको हिसाबले अहिलेको राजनीतिक दलको कार्यकर्ताहरूलाई चाहिँ खालि मासु भात लगायत पेट्रोलमा मात्र बिक्छन् भनेर भनिरहेको अवस्थामा यहाँलाई चाहिँ त्यो कुराहरू कस्तो लाग्छ? वास्तवमा त्यस्तै भएको हो?
भयो, एकदम मासु भातमै बिकेको छ हाम्रो।
तपाईँको पार्टीले पनि त मासु भात खुवायो होला नि त, तपाईँले खानुभयो?
खुवायो फर्स्ट टाइममा जित्दा खुवायो, सेकेन्ड टाइम हिजो अस्तिकोमा मलाई बोलाएको थियो, म गइनँ, मासु भात खानु गइनँ, म गइनँ कहीँ पनि, म त घरमै बसेँ होइन, घरै बसेँ।
घरमै बस्नु। अहिलेको युवाहरूमा राजनीतिक चेतना ल्याउनको लागि के कुरा चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ? जसले चाहिँ झोले भनेर झोले बनेर हिँड्छन्, जसले चाहिँ मासु र बियरमा भोट हाल्छन्, जो चाहिँ पार्टीका शीर्ष नेताहरू नै गद्दारी गर्छन्, उनीहरूले नै बनाएको कानुनलाई आफै उल्लङ्घन गर्छन्, सुधार गर्न चाहिँ के लाग्छ यहाँलाई?
हो। अब त्यो के छ भने तपाईँको यस्तो छ, यो के भने खाने बानी भयो, खुवाउने बानी भयो। अब एउटा कुरो के भने तपाईँको बालेन शाहले एक कप चिया खुवाएन, किन आयो? हर्क साम्पाङले धरानमा
चुनाव जित्नको लागि
2 लाख मान्छेलाई मासु भात खुवाएर सक्छ? सक्दैन। अब उहाँहरूको पार्टीको मान्छेले चाहिँ खुवायो नि त, उनीहरू डुबिरहेछ।
खुवायो खुवायो। हो
हर्क साम्पाङले चुनाव लड्दा 1.5 लाख मात्रै लाग्यो खर्च होइन।
हो।
अनि अहिले अरू त्यो 20 पार्टीको 20 वटाको मान्छेहरू कोही डुबिरहेछ, रोइरहेको छ।
हजुर हजुर,
त्यो 4 नम्बरको वडा चाहिँ ले चाहिँ डुबेको छैन अरे, त्यो त हाँसी हाँसी काम गर्दै देखेको छु।
गरिरहेछ। जो चाहिँ एउटा पार्टीबाटै जननिर्वाचित हुनुहुन्छ, तैपनि जनताको मतलाई स्वीकार गरेर गरिरहनु भएको छ, होइन त?
एकदम पार्टी छ, जातिपाती छ, उसले त्यो गरेको छैन। अहिले अब त्यो मान्छे यहाँ चाहिँ नम्बर 1मा छ धरानमा।
नम्बर 1मा है।
अरू बाँकी त अनि हुन त सबै त छैन, 2-3 जना रहेछ मैले देखेको होइन, नाम नलिरहेको पनि।
अन्तमा हजुर, अन्तमा छौँ। अन्तमा जाँदा जाँदै जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभर तपाईँको आवाजलाई हेरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, के भन्न चाहनुहुन्छ एउटा सक्रिय राजनीतिक सङ्गठनको व्यक्ति भएको हिसाबले, कार्यकर्ता भएको हिसाबले?
अब के छ भनेदेखि अब यो देशमा अझै पनि युवाहरू चाहिँ जाग्नै पर्छ।
जाग्नै पर्छ है,
अनि मासु भातमा बिक्ने भएन, अनि देशको माया गरेर चाहिँ काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन, अगाडि बढाउनु पर्यो, सबैलाई आँखा देखाउनु पर्यो, हर्क साम्पाङ बालेनहरू जसरी देखाउनु पर्यो।
भएन, अगाडि बढ्नु पर्यो।
अब हाम्रो के अरे केपी ओली, शेरबहादुर देउपाले जस्तो चाहिँ देखाउनु भएन होइन, देखाउनु भएन त्यो होइन।
देखाउनु भएन, होइन त?
उहाँहरूले त अब लत्तै छोडेको हो कि बुढो भयौँ भनेर हो कि, अब त्यो चाहिँ अब उनीहरूले जान्ने होइन।
हजुर हजुर। हस्, धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद।